विषयमा जाउँ, अरू विषयमा जाउँ, अरू विषयमा जाउँ।
जस्तै त्यो विषयमा चाहिँ एउटा महिलाहरू चाहिँ श्रम संस्कृतिमा सुरक्षित नभएको हो कि महिलाहरूमाथि अलिकति।
त्यो हो, त्यही हाँसो उठ्छ त। मैले बनाइदिएको तपाईँको चाहिँ नगरको होइन बस पार्क है, त्यसमा मलाई नबोलाउने होइन, अनि मैले ल्याइदिएको बजेटमा चाहिँ मलाई नै नबोलाइकन मन्त्रीलाई भेट्ने, भेट्दा हुन्छ भेट्न त, माया अरूलाई पनि होला छ, तर राजनीतिमा जो जति देख्यो नि शिखर व्यक्तिहरू, उहाँहरूमा देशको माया छैन। मलाई प्रश्न गर्न सजिलो छैन क्या।
हजुर हजुर
अर्कोचोटि आउँदा स्टेटसको कुरा गर्नुहुन्छ भने स्टेटस पनि प्रिन्ट गरेर ल्याउनु।
हजुर। जुन अहिले चाहिँ दुईजना बिच चाहिँ एउटा विवादित बनिरहेछ।
ए त्यो विषय, त्यो विषय, त्यो विषय यस्तो छ हौ,
हजुर, उजुरी हालिरहनु भएको छ एउटा श्रम संस्कृतिको। हजुर
त्यो विषय चाहिँ उहाँहरूले पहिल्यैदेखि तपाईँको चाहिँ नि यता त्यता गरिराख्नु भएको रहेछ। अनि म अब व्यस्त भएको कारणले म त त्यो व्यक्तिगत विषयहरू भन्दा पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू हेर्ने मान्छे हो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब के रहेछ म सुन्छु भनेर भन्दाखेरि त्यो उहाँहरूले नै समय तपाईँको चाहिँ नि के अरे अलिकति गर्न पनि सक्नु भएन। फेरि म पनि व्यस्त हुन्छु नि त, अब म यहाँ बस्दिनँ प्रायः होइन, अब दुई दिनको लागि आएको छु, फेरि फर्किहाल्छु, देशभर कुद्नुपर्छ। त्यसले गर्दाखेरि के विषय रहेछ म सुन्छु भनेर मैले भनेको थिएँ।
हजुर।
तर मैले सुन्ने विषय त त्यो खासमा त्यस्तो होइन, र उहाँहरू अब निकायतिर कुद्नु भएको छ, सत्य तथ्य आउला। पहिला पनि छलफल के के गर्नु भएको रहेछ भन्ने कुरा आयो। अरू विषयमा जाउँ, अरू विषयमा जाउँ, अरू विषयमा जाउँ।
जस्तै त्यो विषयमा चाहिँ एउटा महिलाहरू चाहिँ श्रम संस्कृतिमा सुरक्षित नभएको हो कि महिलाहरूमाथि अलिकति दमन हुने गरेको छ कि जस्तो एउटा सामाजिक सञ्जालमा धेरैले प्रश्न उठाएका छन् नि त, यसमा चाहिँ हजुरको व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त्यो त्यस्तो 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 होइन, त्यस्तो होइन। त्यहाँ त पीडित त जो पनि हुनसक्छ नि त होइन।
हजुर, अरू पनि भए यस्तो थुप्रै पीडितहरू छन् कि जसले चाहिँ बाहिर कुराहरू नल्याएको हुनसक्छ कि?
सुन्नु न, सुन्नु न हौ, फेरि तपाईँले कुरा के भनिराख्नुहुन्छ र आओ न।
हजुर भन्नुहोस्।
त्यो कुरा के भइरहेको थियो तपाईँलाई थाहा छ नि त राम्रोसँग होइन। धेरै कुराहरू त्यहाँ आएको छ नि, त्यो विषयमा किन बोलिराख्नु? अरू विषय राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू ल्याउनु न। त्यो दुईजना व्यक्तिले के गर्यो भन्ने कुरामा के त्यो
अहिले होइन, यहाँ धरानमा चाहिँ धेरैले त्यही प्रश्न चाहिँ तपाईँको मुखबाट कस्तो जवाफ आउला भनेर सोचिरहनु भएको छ नि त।
त्यो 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 त्यस्तो त्यो सुन्नु न हौ, पार्टीको निर्देशन हो र निर्णय हो त्यो होइन नि त।
हजुर
व्यक्तिगत रूपमा अब उहाँहरू चाहिँ तपाईँको पहिला धर्ना नि बस्नुभयो नि थुप्रो होइन, त्यहाँ म मेयर हुँदाखेरि धेरै धर्ना नि बस्नुभयो।
हजुर।
त्यतिखेरको कुराहरू जस्तो मलाई चाहिँ अलिअलि लाग्छ। त्यो अरू विषयमा जाउँ, अरू विषयमा जाउँ। यो के अरे पार्टीको
जस्तै अहिले पार्टीमा अनुशासन नभएको हो कि जस्तो पनि छ, के हो खास चाहिँ?
भए अनुशासन नभएको भए कारवाही हुन्थ्यो, कारवाही हुन्थ्यो त अनुशासन नभएको भए।
हजुर, तपाईँले चाहिँ पार्टीबाट निष्कासन गरेर कारवाही गर्नुभयो। धेरैले चाहिँ गल्ती गर्ने बित्तिकै पार्टीबाट निष्कासन गरिन्छ, त्यो मात्रै कारवाही नभएर एउटा अध्यक्षले चाहिँ केही समन्वय गर्नु पर्थ्यो भन्ने कुरा आइरहेको हुन्छ।
त्यो त अरूले होइन होइन, सुन्नु न, समन्वयको पाटोमा उहाँहरू अब तपाईँले नै अघि भन्नुभयो समन्वयको कुरा गर्दाखेरि अब खै कता के भन्नुभयो नि तपाईँले होइन, त्यो पर्सनल म्याटर हो, हाम्रो पार्टीको नीति हाम्रो पार्टीको निर्णय होइन नि त्यो।
हजुर हजुर हजुर
पर्सनल म्याटरमा को कसले के के गर्यो होइन, दुईजनाले त्यहाँ तपाईँको चाहिँ नि जो पनि पीडित हुनसक्छ त्यहाँ होइन।
हजुर।
राजेशजीको नि कुराहरू सुन्नु होला तपाईँहरूले एकचोटि दुई अब छोडिदिनुहोस् त्यो time.
जस्तै आगामी दिनहरूमा यस्ता घटना नघट्न सामाजिक सञ्जालमा चाहिँ श्रम संस्कृति पार्टीमा जस्तो आरोप आएछ त्यो नआउनका लागि चाहिँ अब यहाँहरूले चाहिँ कस्तो विधिहरू अपनाउनु पर्ला जस्तो लाग्छ?
Let's go to the national issues, let's go to the national. त्यो त कमन सेन्स हो, त्यो कमन सेन्स हो, कमन सेन्स हो नि। हामीले तपाईँको चाहिँ नि पार्टीमा 18 वर्ष नागेका मान्छेहरूलाई मात्रै लिनुको कारण के हो त भन्दाखेरि होइन, परिपक्व मान्छे होइन, जो चाहिँ बालबालिकाभन्दा अलिकति युवा अवस्थामा आएको मान्छे, यस्तोले मात्रै कुरा बुझेर राजनीतिक आस्था राखोस् भन्ने व्यवस्था हुन्छ नि त। त्यो कमन सेन्स हो नि। भात खाने कि नखाने, कति बजी खाने, कति खाने होइन, भात खाइसकेपछि एकछिन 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 न हो, तपाईँ फेरि बोलेको बोलेको गर्नुहुन्छ, आउँदैछ त उत्तर।
जस्तै अहिले पार्टीलाई यो आक्षेप लाग्दा। हजुर हुन्छ।
भात खाने कि नखाने, कति खाने, कति बजी खाने, भात खाइसकेपछि दिसा पिसाब आउँछ होला, कहाँ दिसा पिसाब गर्ने भन्ने विषयहरू त्यो त कमन सेन्स हो नि। यसलाई पार्टीको निर्देशन यो त्यो भनिरहनु पर्छ र? पार्टीको निर्देशनमा त तपाईँको चाहिँ नि छ नि एउटा चाहिँ नि हाम्रो व्यवस्था।
कमन सेन्सका कुराहरू हुन्। कमन सेन्स तपाईँको चाहिँ नि नभएको अवस्था हो या के हो, तर यो पर्सनल म्याटरहरूमा खासमा होइन जान्न, नेसनल इस्युजहरू छ भने भन्नुहोस् त, विकाससँग जोडिएका हाम्रो पार्टीका सर्वोत्तम के अरे तपाईँको चाहिँ नि के अरे सर्वोपरि होइन
हजुर।
अभियानको बारेमा चाहिँ त्यो कुरा गरौँ।
जस्तै तपाईँले सदनमा चाहिँ अहिले सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ कस्तो खालको विकासको योजना बनाउने अथवा कुरा राख्नुभयो, के चाहिँ अब होला त अब यो 84मा 83 84?
हो, त्यो चाहिँ प्रश्न हो। सबै कुरा राखेको छ, सरकारले काम गर्नुपर्ने हो, सरकारले काम गर्ला जस्तो देख्दिनँ।
हजुर।
यो सरकार त फेल भइसकेको छ, टोटली फेल हो।
जस्तै अहिले चाहिँ अब खानेपानीको बजेट पनि आएको छ होइन, पहिल्यैदेखि तपाईँले चाहिँ अब खानेपानी धरानी जनतालाई पानी खुवाउने तपाईँको एउटा अभियानै थियो, यो चाहिँ कसरी अब अगाडि बढ्छ?
ग्यास त दिन सकेका छैन, ग्यास त दिन सकेन। मैले गर्नु है भन्छु, गर्ने ठाउँमा म छुइनँ, म आवाज उठाउने ठाउँमा छु, म गर्नु है भन्छु, उहाँहरूले गर्नुपर्छ।
जस्तै नगरले चाहिँ अब केन्द्रसँग र होइन तपाईँसँग पनि छलफल गरेर अगाडि बढ्न सके अलि राम्रो हुन्थ्यो भन्ने जस्तो प्रतिक्रिया आएको थियो, यसमा चाहिँ तपाईँको तर्फबाट के छ त?
हो हो, कसो भन्नु पऱ्यो?
जस्तै नगरले चाहिँ अस्ति बैठक बस्दाखेरि चाहिँ होइन तपाईँहरूसँग पनि छलफल गरेर अगाडि बस्ने, अब तपाईँ एउटा सुनसरीको एउटा नेतृत्व सम्हाल्ने एउटा अभिभावक हुनुहुन्छ, त्यो भएर त्यसमा चाहिँ तपाईँ र नगरले सहकार्य गरेर अगाडि बढ्दा छिटो होला कि या कस्तो के छ?
हो त, हो त। नगरको के अरे यस्तो हुन्छ हौ, उहाँहरूले के बुझ्नुपर्छ, तपाईँहरूले के बुझ्नुपर्छ भने नगर भनेको तपाईँको चाहिँ नि स्थानीय तह हो होइन। केन्द्रको बजेट भन्ने कुराहरू, यी कुराहरू उठान गर्ने व्यक्ति म हो, मेरो कार्यक्षेत्र हो त्यो होइन। अनि त्यसले गर्दाखेरि अब मैले त्यहाँनिर मेरो आवाजहरू उठाएको छु, मैले काम कुरा के गर्नुपर्छ भने सबै योजना दिएको छु, ताकि त भइरहेछ होइन। अब सरकारले ठेक्का लगाउनुपर्छ, मैले बारम्बार भनिराखेको छु, सदनमा पनि देखिराख्नै भयो होला नि होइन। त्यसले गर्दाखेरि अब ठेक्काहरू लगाउनुपर्छ। अन्तत त्यो तपाईँको चाहिँ नि जाने भनेको तपाईँको जनताको धारामा जाने पानी है, त्यसले जनता लाभान्वित हुनु पऱ्यो। यहाँ राजनीतिक आग्रह पूर्वाग्रह होइन, पक्ष विपक्ष भन्नुभन्दा पनि हामी सबैजना जनताको सेवा सुविधालाई चाहिँ होइन सुनिश्चित गर्ने एउटा माध्यमको रूपमा काम गर्नुपर्छ। नगरले होस्, प्रदेशले होस् या सङ्घले होस्, हामी जस्ता सांसदले, सरकारले, सबै हामी एउटै टिम हो क्या। तर यहाँ चाहिँ हामी एउटा टिम होइनौँ भन्ने खालको चाहिँ फोहोरी राजनीति हुन खोज्छ।
देखिएको छ होइन यता।
That is wrong. त्यस्तो राजनीतिलाई चिर्नका लागि नै हर्क साम्पाङ र श्रम संस्कृतिको उदय भयो हो।
जस्तै नगरले चाहिँ केन्द्रमा छलफल खानेपानीको लागि हामी केही छलफल बस्छौँ भनेर भनिरहनु भएको थियो, त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ कि बोलाएको छ भन्नुभयो?
म बिनाको छलफल उहाँहरूले कसरी गर्ने अरे त? म त्यो हाँस उठ्छ क्या, हो त्यही हाँस उठ्छ त। मैले बनाइदिएको तपाईँको चाहिँ नगरको होइन बस पार्क है, त्यसमा मलाई नबोलाउने होइन, अनि मैले ल्याइदिएको बजेटमा चाहिँ मलाई नै नबोलाइकन मन्त्रीलाई भेट्ने, भेट्दा हुन्छ, भेट्न त केही छैन होइन,
बस पार्कको उद्घाटनमा हजुरलाई नबोलाएकै हो कि या हजुर नभ्याएर नजानु?
नबोलाइएको नबोलाएको त्यस्ता कुराहरू त्यो जुन किसिमले मान्छेले यहाँ सोचिराख्नु भएको छ नि त्यो गलत हो। जनताले मूल्याङ्कन गरिरहेछ। त्यसले गर्दा यसपालि श्रम संस्कृतिले स्थानीय चुनावमा क्लिन स्विप गर्छ, क्लिन स्विप गर्छ।
भनेपछि हजुर तपाईँ एउटा अभिभावक हुनुहुन्छ नि त।
क्लिन स्विप गर्नु पनि पर्छ। त्यो खालको तपाईँको दरिद्र सोच विचार राख्ने राजनीतिक दलहरूलाई क्लिन स्विप गर्नै पनि पर्छ। र हर्क साम्पाङको भिजन यदि धरानमा चाहि नै राख्छ भने हर्क साम्पाङ जस्तो निष्ठा भएको, इमान भएको होइन, भिजन भएको है, बोलेपछि गरी छाड्ने होइन, नगर्ने काम नबोल्ने, यो खालको इमान्दार भएको। जस्तै अब धरानमा मैले होइन तपाईँको चाहिँ नि कार्यपालिकाले लाइभ गर्नेदेखि लिएर हरेक कुरामा सुशासनको ग्यारेन्टी मैले गर्दै आएँ होइन, हो कि भन्नु न?
अहिले त्यो पनि सुचारू नै छ।
त्यो पनि छ।
हजुर।
खानेपानीको चरम अभाव थियो, खानेपानीको समस्या समाधान गरिदिने मान्छे हो नि म त होइन। अरूले व्यापार गरिरहेको थिए, ट्याङ्कर कुदाइरहेको थिए, यो त्यो सबै जनताले हिसाब राख्नुपर्छ, तेरो मेरो नभनिकन होइन, जात धर्म पार्टी वर्ग यस्तो केही नहेरिकन हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने कुरा बुझ्नुपर्छ। र हर्क साम्पाङको श्रम संस्कृतिलाई तपाईँहरूले 20वटा वडा तपाईँको चाहिँ म त 753वटै पालिकामा भनिरहेको छु है, एक पैसा भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु। भ्रष्टाचार गरेछ भने त्यस्ता मान्छेलाई उडाइदिइहाल्ने हो। उडाइदिने भन्ने बित्तिकै फेरि अर्को नलागोस् होइन, त्यो पदमा रहँदैन। त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढ्छौँ र त्यस्तो निष्ठा र त्यस्तो इमानका साथ, त्यो भिजन र मिसनका साथ यदि यो देशलाई अगाडि बढाउने हो भने होइन, स्थानीय तहहरूमा धरानमा मात्रै नभएर श्रम संस्कृतिलाई जिताइदिनुहोस् है।
छुट्टिएको बजेटभन्दा 10 गुणा तपाईँको चाहिँ नि 5 गुणा धेरै विकास गर्ने हाम्रो चाहिँ नि हुटपुटी पनि हो। धरानमा तपाईँको बजेट कति नै हो र? त्यो श्रम संस्कृति पार्क नै हेर्दाखेरि कति अर्बको तपाईँको लगानी हो हेर्नु त। फेरि कति छिटो, अब ज्येष्ठ नागरिक पार्क नै हेर्ने हो भने होइन, ठेक्का लाउने हो भने सरकारी ठेक्काबाट कति करोडको त्यो, तर सस्तो दाममा छिटो छरितो हामीले काम गरिरहेका छौँ। यी सबै कुरा यो स्पिरिटमा देशलाई तपाईँको उठाउनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई जिताउने हो। अब लाग्दैन, भ्रष्टाचारै गर्दै बसौँ, यस्तै भइरहेकोस्, पुरानै होस् भन्ने लाग्छ भने चाहिँ फेरि मेरो अब जबरजस्ती चाहिँ छैन।
जस्तै तपाईँ एउटा केन्द्रमा पुगिसक्नु भएको छ, तपाईँले चाहिँ सुनसरी क्षेत्रको विकास गर्नलाई चाहिँ नगरलाई पनि केही सल्लाह सुझाव दिएर तपाईँहरू समन्वय गरेर अगाडि बढ्दा चाहिँ अलिकति राम्रो होला कि जस्तो लाग्छ नि त जनताहरूलाई।
यस्तो छ, मैले तपाईँको चाहिँ नि गर्ने कामहरू मैले गरिराखेको छु। मैले मेरो काम भनेको के अरे नेपालको कानुन कस्तो छ, ती कानुनको तपाईँको चाहिँ नि के अरे संशोधन हामीले कहाँ कहाँ गर्नुपर्ने छ देखि लिएर अब देशका सिमानाको कुरादेखि लिएर देशका सार्वभौम सत्ताको कुरादेखि लिएर होइन, वित्तीय अवस्था हाम्रो कस्तो छ, विदेशी ऋण के हो, कता हो, यी सारा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यसमा होइन विकास, मेरो चुनाव क्षेत्रको विकास त पहिलो प्रायोरिटीमा मैले राख्ने नै पर्छ। त्यो हिसाबबाट चाहिँ नि मैले अब त्यहाँनिर भन्नुपर्ने कुराहरू भनिराखेको छु है। अब सबै कुराहरू भनिराखेको छु। तर अब यो सरकारले चाहिँ मैले तपाईँलाई अघि भर्खर भन्दै थिएँ, सरकार चाहिँ सफल सरकार बनेको छैन अहिले होइन।
हजुर।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उभ्याउनका लागि हामीले आन्दोलन गर्नु परिरहेछ। यसपालि 10 गते आउने भन्ने कुरा छ है, आउनु होला म भन्न चाहन्छु। फेरि यस्तो भयो, मेरो पेट दुख्यो, टाउको दुख्यो भनेर फेरि बहानाबाजी गर्नुभयो भने राम्रो हुँदैन होइन। त्यहाँदेखि फेरि हाम्रो त्यो पुरानै आन्दोलन फेरि सुरु भइरहन्छ। त्यो सदनभित्र नै आन्दोलन गर्नु परिरहेछ, माइती घरमा आन्दोलन छ होइन, ग्यासको लाइनमा आन्दोलन छ। त्यसले गर्दाखेरि अब यो खालको स्थिति छ। सरकारले सबै योजनाहरू ठेक्कामा तपाईँको चाहिँ लैजाला नलैजाला भन्ने कुरामा शङ्का उपशङ्का छ। तथापि सरकारले काम गर्छ, गर्नुपर्छ भन्ने जबरजस्ती त्यो खालको दबाब, त्यो खालको नैतिक प्रेसर हामी क्रिएट गरिनुपर्छ
जस्तै तपाईँले सदनमा ग्यासको कुरा उठाउनु भएको थियो, एकदम पोइन्टली कुरा उठाउनु भएको थियो। अब चाहिँ के ग्यासको त्यो सहज होला कि अथवा यो चाहिँ के कतै यो चुनाव नजिकै गर्दा ग्यास लुकाइएर कतै के गरिएको हो कि चलखेल हो कि खास यो चाहिँ के हो तपाईँको बुझाइ?
हो। यस्तो छ, त्यो त सरकारले निगरानी गर्ने हो होइन, सरकारले निगरानी गर्ने हो।
हजुर
सरकारले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो दुईवटा कुरा हुनसक्छ, मैले भनिसकेकै पनि छु होइन इन्टरभ्यूहरूमा। एउटा चाहिँ अब उपभोक्ताले ग्यास सिलिन्डरको पैसा जुन दिएको भेला भएको हुन्छ नि त होइन, त्यो सबै फाइदा जोडेर ट्याक्स जोडेर त्यो पैसा कि त कसैले चलाइदिएको छ होइन, ग्यासकै टपिकमा आएको पैसा त उता सप्लायरलाई पठाउनु पऱ्यो नि त।
हजुर
अब बाँकी राखिदिएको छ क्या, सप्लायरलाई बाँकी राखिदिएको छ मेरो आशंका। त्यसले गर्दाखेरि उता सेन्डरले नपठाएको होइन। अब जस्तै तपाईँको चाहिँ 1 करोडको सामान बाँकी लिनुभयो मबाट, फर इक्जाम्पल मेरो एउटा दोकान छ, तपाईँले 1 करोडको सामान लिनुभयो, अनि फेरि अर्को 1 करोडको सामान तपाईँले माग्दै हुनुहुन्छ, म के भन्दैछु त्यो पुरानो मलाई दिनु न, मेरो पनि त्यतिकै आउँदैन भन्दैछु, भनिसकेपछि त्यो भएको हुनसक्छ एक।
हजुर,
अर्को चाहिँ इन्डक्सन चुलो बिक्री गर्ने होइन, सुन्नु न, इन्भर्टर बिक्री गर्नलाई पहिला चाहिँ सर्टेज बनाएको थियो भन्ने तथ्यहरू बाहिर निस्केको थियो नि, त्यो हिसाबबाट चाहिँ नि इन्डक्सन चुलो बिक्री गर्ने र 50 युनिट प्लसमा होइन तपाईँको विद्युतको बिल भयो भनेदेखि त तपाईँको चाहिँ भ्याट पनि थप्ने छ सरकारको, त्यो पनि एउटा हुनसक्छ।
योजनामा चाहिँ यो गरिएको हो कि भन्ने।
यो दुईटा शङ्का मैले गरिरहेको छु।
ल अरू साथीहरू।
मान्यज्यू, अब अहिले यो सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ के चर्चा परिचर्चा छ भने माननीय हर्क साम्पाङज्यूले सुनसरी क्षेत्र नम्बर 1 को आवाज नउठाइकन विभिन्न ठाउँको चाहिँ आवाज उठाइरहेछ।
हो
सुनसरी क्षेत्र नम्बर 1 को लागि केही गरेको छैन भन्छ, के छ त यो विषयमा तपाईँको?
ए हो। अनि त्यो रामधुनीको जग्गाको बारेमा कसले उठायो त आवाज? बरा सहकारी पीडितको बारेमा कसले उठायो त आवाज? यहाँका तपाईँको खानेपानी बाटाघाटाको बारेमा कसले उठायो त आवाज? अब उहाँहरूले तपाईँको मलाई इस्यु पनि त दिनु पर्यो, यो इस्यु भनेर दिनु पर्यो नि त। हाम्रो अहिले के छ भने हाम्रो अहिले सर्भिस डेस्क, श्रम संस्कृति सर्भिस डेस्क सञ्चालन गरिरहेछौँ 2 दिन 3 दिनदेखि होइन। त्यहाँ 10 बजेदेखि 2 बजेसम्म तपाईँ फोन गर्न सक्नुहुन्छ। दुईवटा नम्बर हाम्रो सार्वजनिक छन्। त्यहाँ हाम्रा सचिवहरूले होइन, हाम्रा सचिवहरूले त्यो एउटा मेरो निजी सचिवालय जस्तो भनौँ न, अब त्यहाँ खटाइएका मान्छेहरूले फोन उठाउनुहुन्छ, कहाँ के भएको छ नोट गर्नुहुन्छ र त्यो विषयलाई हामीले प्राथमिकीकरण गरेर समय मिलाएर सदनमा बोल्नुहुन्छ। यो चिज हो, यो कुरा बुझ्नु पर्यो। र सुनसरी 1 को आवाज हर्क साम्पाङले नउठाएर चाहिँ कसले उठायो?
अस्ति भर्खरै सदनमा सुनसरी क्षेत्र नम्बर 1 को समस्या चाहिँ हर्क साम्पाङले उठाउनु पर्नेमा इलामका चाहिँ निष्कल राईले उठाइरहेको छ सप्तकोशीको विषय भन्ने कुरा आइरहेछ।
होइन होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि। त्यो कसरी भएको छ थाहा छ? बराह क्षेत्रको तपाईँको छैन के अरे मेयर के हो, कुन पार्टीको थाहा छ तपाईँलाई? कङ्ग्रेसको। कङ्ग्रेसकोले कङ्ग्रेसलाई पठायो, यस्तो पनि छ नि त यहाँ त फेरि, कुरा बुझ्नु भएन? फोहोरी राजनीति छ क्या, कुरा बुझ्नुभयो नि? कङ्ग्रेसको मेयरले कङ्ग्रेसको उम्मेदवार के अरे कङ्ग्रेस पार्टीलाई पठायो अनि त्यहाँबाट बोल्यो है। त्यो मेरो क्षेत्र पनि होइन फेरि, कोशीले कटान गर्यो कहाँ मेरो क्षेत्र हो? त्यो त तल तलको त तपाईँको चाहिँ कुरा गरेको छ होइन। मेरो क्षेत्र कहाँ हो भन्ने मलाई थाहा छैन। कोशी त छुन्छ छुन त बराह क्षेत्र त्यो उस त पर्छ, तर सबै बराह क्षेत्र के अरे नगरपालिका मेरो के अरे क्षेत्रमा पर्छ र? तर उहाँले उठाउनु भयो भन्दैमा पनि मेरो गुनासो होइन। म दार्चुलाको कुरा उठाइरहेको हुन्छु, तपाईँको चाहिँ सिमानाको कुरा उठाइरहेको हुन्छु, भीमनगरको कुरा उठाइरहेको हुन्छु, ताप्लेजुङको कुरा उठाइरहेको, कसैले कुरा उठायो भन्दैमा मेरो क्षेत्रको कसैले उठाइदियो भन्दैमा मैले दुखेसो मान्नुपर्ने, उहाँहरूको कुरा मैले उठाइदिएँ भन्दै दुखेसो मान्नुपर्ने कुरा हुँदैन क्या, होइन? कुरा बुझ्नुभयो नि? यो चिज हो। र फोहोरी राजनीति नगरौँ है, फोहोरी राजनीति नगरौँ। हामी कर्तामुखी होइन, कर्ममुखी बन्नुपर्छ होइन। जस्तै हामी देख्छौँ त्यो केरा फलिराखेको, तपाईँलाई थाहा छ त्यो केरा कसले रोपेको? थाहा छ? थाहा छ?
छैन।
छैन, छैन। Doesn't matter, don't ask, don't waste the time. कसले जोसुकैले रोपोस् न, केरा फल्नु पर्यो है, कर्म ठुलो हुनु पर्यो,
संरक्षण गर्नु पर्यो हजुरले भन्नु।
कर्म ठुलो हुनु पर्यो है। हामी चाहिँ तपाईँको कसले गर्ने होइन, कसले रिबन काट्ने है, यसमा ठुलो कुरो छ नि त हाम्रो त। यो सबै कुरा कर्मकाण्डी राजनीति हो। यो कर्मकाण्डी राजनीतिको माझबाट एउटा विद्रोह के अरे तपाईँको उम्रिएको छ, उत्पन्न भएको छ, त्यही विद्रोह नै हो श्रम संस्कृति।
भनेपछि अहिले तपाईँले खुकुरीले घाँस काटेको चाहिँ चर्चा परिचर्चा भयो। हर्क साम्पाङले हँसियाले काट्नुपर्ने चाहिँ घाँस खुकुरीले काट्छ अनि चाहिँ यस्ता मान्छेले देश बनाउँछ भनेर तपाईँमाथि प्रश्न खडा भएको छ नि।
म यो विषयमा यो हुन त त्यति त्यस्तो सुन्नु न, त्यस्तो मान्छेहरूलाई म भन्न के चाहन्छु भने रोचक ल्याउनु भयो, तर त्यति महत्त्वपूर्ण चाहिँ होइन, एकदम महत्त्वहीन कुरा यो हो। अब त्यो दिन हामी श्रमदान गर्न गयौँ होइन। काठमाडौँको श्रमदान भनेको यहाँको जस्तो त्यति व्यवस्थित भइसकेको छैन। यहाँ हामीसँग धेरै कुराहरू छन् होइन। हँसिया छ हामीसँग बेल्चा छ, कति सय त बेल्चा छ, कति तपाईँको चाहिँ नि झम्पल छन्, खन्तीहरू छन् होइन, यावत छ नि त यहाँ त है। त्यो त तपाईँको चाहिँ नि हाम्रो श्रमदानबाट जेनेरेटरहरू छन्, यस्ताहरू पनि छन् नि त हामीलाई त तपाईँको बेला बेलामा हामीले चाहिँ तर काठमाडौँमा त त्यो छैन। श्रमदानमा श्रमदाताले बोलाइसकेपछि श्रमबार गएँ, जाँदाखेरि अब के छ त काट्ने, केही पनि छैन, खुकुरी है। खुकुरीले हामी झाडीसाडी पार्थ्यौँ। अब त्यो दिन चाहिँ त्यहाँ अब झाडी नभएर खरपाखा रहेछ होइन। अब खरपाखामाथि खरमाथि यसो चाहिँ नि अरू मान्छे अब जसले मलाई आरोप लाउनु भएको छ उहाँहरूको नेता उहाँहरूको पार्टीले चाहिँ के गर्छ भने होइन, त्यो ऊ चाहिँ त्यही खरमाथि रोप्छ है, खरमाथि रोप्छ नि, यसो यसो गर्छ, एउटा सेल्फी खिच्छ, हिँड्छ, अनि मिडियामा दिन्छ यसरी काम गऱ्यौँ भनेर। हामी त त्यस्तो होइन नि, थाहा छ नि होइन, कस्तो कस्तो ठाउँमा हामीले काम गरेका छौँ भन्ने कुरा हो। हामी त रियल वर्कर हो नि है। त्यसले गर्दाखेरि अब खुकुरी थियो एभाइलेबल, अब त्यसो भन्ने मान्छेले हँसिया लिएर आउनु पर्थ्यो नि होइन। कचिया, हँसिया पनि होइन, कचिया भन्छ त्यसलाई फेरि, उहाँहरूले थाहै छैन हँसिया के हो कचिया के हो भन्ने थाहा छैन। हँसिया भनेको चाहिँ यस्तो खालको हुन्छ, तर खुकुरीकै जस्तो धार हुन्छ, खुर्पा पनि भन्छ।
खुर्पा के हो?
कचिया भनेको चाहिँ दाँत हुन्छ, छेपारोको जस्तो,
सरक सरक काट्ने।
यता फर्केको हुन्छ नि, यसरी काट्छ क्या त्यसले। कचिया पक्रेकै छैन, घाँस काटेकै छैन, गाउँ देखेकै छैन, गाउँ बुझेकै छैन। गाउँ नबुझ्नु भनेको नेपाल नबुझ्नु हो। अनि त्यस्तोहरूले हामीलाई सिकाउने अचम्म लाग्छ क्या म। त्यो मान्छेहरूले कचिया हामीलाई चाहिँ नि दिनुहोस्, हामीसँग कचिया छैन। अब मैले त्यो पनि भनेँ ल होइन, कचिया हामीलाई 300 थान उपलब्ध गराउनु न कचिया होइन।
रेती पनि दिनु, रेती कचियाको फेरि दाँत बिग्रिन्छ, रेती हाल्नुपर्छ।
चाहियो।
थाहै छैन उहाँहरूले, अब मलाई सिकाउने अब हो। खर देखेकै छैन, खर पाखामा कस्तो चिप्लिन्छ भन्ने देखेकै छैन होइन। अनि त्यस्तोहरूले मलाई सिकाउने अचम्म लाग्छ। नगर्नुहोस् त्यस्तो, म मिडिया मार्फत ती व्यक्तिहरूलाई भन्न चाहन्छु।
मान्यज्यू, अब हिजो मात्रै तपाईँले एउटा स्टाटस लेख्नु भएको थियो, जब चाहिँ बारा सिमानामा चाहिँ 3 वर्ष बालिकामाथि एउटा चाहिँ के अरे बलात्कार भयो।
ए हो, यो इम्पोर्टेन्ट प्रश्न हो।
बलात्कारपछि तपाईँले स्टेटसमा लेख्नुभएको थियो, जसले बलात्कार गर्छ त्यसको सामान काट्ने नियम ल्याउनुपर्छ भन्नुभएको थियो।
आया
यो नियम लेखिएला, कानुनले लेख्ला?
लेख्नुपर्छ, लेख्नुपर्छ। अब हाम्रो हातमा कलम छैन अहिले होइन, दुर्भाग्य भन्नुपर्छ, नेपाली जनताकै दुर्भाग्य हो। श्रम संस्कृतिलाई थोरै मात्रै सिट दिनुभयो, नेपाली जनताकै दुर्भाग्य हो होइन। अब हामीलाई त्यहाँनिर अब एउटा मैले के पनि भने भन्दाखेरि धेरै कुरा उठाइदियोस् भन्नुहुन्छ। हाम्रो सांसद सङ्ख्या 6, 7 जना थियौँ, एउटा दिए पठायौँ उता 6 जना। अनि त्यो सांसदहरूको सङ्ख्या अनुसार चाहिँ तपाईँको चाहिँ टाइम डिभिजन हुन्छ क्या। सबभन्दा धेरै त सत्तापक्षले नै पाउँछ, त्यसपछि कङ्ग्रेसले पाउँछ, एमाले पाउँछ, नेकपाले पाउँछ, त्यसपछि मात्रै हामीले पाउँछ, अनि राप्रपाले होइन। कमसेकम पनि 50 जना 100 जना सांसद हामीले जिताइदिनु भएको भए त सबै कुरा हामीले धेरै टाइम पाउँथ्यौँ नि त होइन। समय पनि थोरै पाइरहेछौँ नि त त्यहाँ हामीले। तर त्यति समयमा पनि हामीले तपाईँको चाहिँ आकाश पाताल सबै कुराको, इभन सिमानामा तपाईँको चाहिँ के अरे होइन देखि लिएर भिजा लाउनेदेखि लिएर हरेक कुराहरू हामीले बोलिरहेछौँ। राष्ट्रियता स्वाधीनताको हिस्सा होइन, गाउँको कुलोको कुरा कसले गरिदिएको छ भन्नु त, यसो समग्रमा हेर्नु न होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई चाहिँ खारेज गर्नेदेखि लिएर पुनरावलोकन गर्ने होइन, रिथिङ्क गर्नेदेखि लिएर हरेक विषयमा कसले बोलिदिरहेछ, त्यति सानो तपाईँको चाहिँ समय पाएर पनि यो चिज छ। त्यसले गर्दाखेरि अब हामीले यसरी बहस पैरवी गर्नको लागि पनि समय चाहियो नि त। अब यहाँ जस्तो तपाईँले मलाई दिनभरि प्रश्न सोद्धा पनि हुन्छ, मैले दिनभरि उत्तर दिन्छु भन्दा पनि त्यो मिलेन त्यहाँ त। त्यो त समयको त्यसरी चाहिँ नै होइन एकदम धेरै महत्त्व हुन्छ। अब यो कानुन त्यस्तो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ छौँ, कडा बनाउनुपर्छ। पत्याउँदै पत्याएन, सरकारले पत्याउँदैन होइन। अस्ति अब जनकपुर गइयो, जनकपुरमा हाम्रो श्रमदातालाई दुर्व्यवहार गर्ने उसमा के अरे प्रहरीले, गृहमन्त्रीले, गृह प्रशासनले केही त गर्नु सकेन होइन, केही त गर्नु सकेन।
कानुन त पनि छैन रहेछ।
अनि त्यसो भने त ठुलो हुल बनाउने अनि अरूलाई दुर्व्यवहार गर्दाखेरि त केही पनि नहुने रहेछ। ल एन्ड अर्डर खोइ, ठुलोलाई चाहिँ केही पनि नगर्ने होइन, अनि सानोलाई चाहिँ करेक्ट झ्याप गर्ने। हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखहरूसँग त्यहाँनिर हाम्रो राज्य व्यवस्थाको बैठक थियो, त्यो पनि हाम्रो फेरि थुप्रो कर्तव्य हुन्छ कि सदन मात्रै हुँदैन, यता के के समितिको बैठक के के भनिरहन्छन्, त्यसमा म नि गएको थिएँ। त्यहाँ सबै कुरा आइहाल्यो त, तपाईँले देख्नुभयो होइन। कुनै पनि तपाईँको चाहिँ नि ठुल्ठुलो कुरा, वाइट बडी, क्यान्टनमेन्टको कुराहरूदेखि लिएर होइन गिरिवन, कुनै कुरामा तपाईँको चाहिँ नि के अरे मुद्दा चलेन होइन। अनि अरबौँ खरबौँ कुम्लाउनेलाई चाहिँ स्विस ब्याङ्कमा पैसा छ पनि भन्नुभयो त्यहाँ फेरि थुप्रै उहाँहरूले नै होइन। त्यो अख्तियारको सचिव बोले हो सुरुमा कि हामीलाई ब्रिफिङ दिनुभयो नि सुरुमा, सुन्नुभयो होला कि सुन्नु भएन कि
मुद्दा नचल्नुको कारण चाहिँ के रहेछ सर?
हो। त्यही त कानुनै छैन, कानुनलाई तपाईँको चलाउने मान्छे नै छैन। त्यही भएर श्रम संस्कृतिलाई जिताइदिनुहोस् भने क्या। हामी त्यहाँ पुग्यौँ भने नि भागा रे भाग बनाउँछ, यति कुरा चाहिँ लेखेर राख्नु।
यो कानुन
हर्क साम्पाङ फेरि झुटो बोल्दैन।
भनेपछि श्रम संस्कृतिले सत्ता सम्हालेको दिन यो देशमा बलात्कारी, अपराधी, भ्रष्टाचारीले कस्तो चाहिँ सजाय भोग्छन् त?
हो, भागा रे भाग, भागा रे भाग, भागा रे भाग, सबैलाई खोज्छौँ हामी होइन। अहिले त खोइ त केही त गर्नु सक्दैन, सक्छ। म च्यालेन्ज दिन्छु ल, बालेन शाहलाई च्यालेन्ज दिन्छु, सुदन गुरुङलाई च्यालेन्ज दिन्छु ल, गरेर देखाउनु त।
तर यस्तो
त्यो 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 तपाईँको चाहिँ त्यो पुरानो भन्ने कुराहरूको त्यो दोषीहरूलाई कारवाही गरेर देखाउनु, वाइट बडीकोलाई कारवाही गरेर देखाउनु होइन। अहिले तपाईँको चाहिँ के अरे यो ऊ आइरहेछ नि होइन, के अरे हाम्रो शेरबहादुर देउवालाई नै तपाईँको चाहिँ रेड कर्नर नोटिस जारी गर्यो के के भनेर, खोइ त के गर्नु सक्यो?
Welcome गरेर उनले।
अनि राज्य कति निरीह छ यहाँ थाहा भइगयो नि। अनि दिनदिनै तपाईँको चाहिँ के हो त भन्दाखेरि विश्वास, जे विश्वास जनताले दिएको हो नि त्यो विश्वास गुमाउँदैछ क्या यो सरकारले। अब 2-4 महिनापछि त नरहन पनि सक्छ।
तपाईँहरू सत्तामा गएको बेला यी पुराना भ्रष्टाचारीहरू, यी पुराना चाहिँ काण्ड लागेका मान्छेहरू सबै क्रम झ्याप हुन्छन् त?
हुन्छ। हर्क साम्पाङ अरू जस्तो झुटो बोल्दैन। म झुटो बोलेको छु मनोजी, तपाईँ 2-4 वर्षदेखि मलाई हेर्दै हुनुहुन्छ, कुनै दिन मैले झुटो बोलेँ?
बोले, जे गर्छु भने चाहिँ गरी छाडेको छु नि, छैन?
बोल्नु भएको छैन।
त्यो चिज हो, त्यो चिज हो।
सर, तर पदमा पुगेपछि काम गर्न निकै अप्ठ्यारो, बाधा अवरोधहरू आउँछ
छैन अप्ठ्यारो,
तपाईँको त्यो यो
भन्छ नि।
त्यस्ता नाथे अप्ठ्यारो त, त्यस्ता नाथे अप्ठ्यारो त म अहिले भन्दिनँ त्यसलाई।
कराप झ्याप शब्दले पनि तपाईँ निकै चाहिँ आलोचित बन्नुभयो, निकै चर्चा पायो।
कोर्राले
आलोचित होइन, त्यो चाहिँ यस्तो हो कि यता सुन्नु न, यता सुन्नु न, करेक्ट झ्याप भन्नु त के त्यो त्यस्तो गाली होइन नि, त्यो त अशिष्ट भाषा होइन।
कोर्रा र कराप झ्याप जस्ता आवाज संसदमा बोल्नु नहुने थियो भन्ने कुरा पनि निस्किए।
त्यहाँनिर तपाईँको गुन्डा राज होइन, त्यहाँनिर गुन्डा राज सुन्नु न, त्यहाँनिर गुन्डा राज, आतङ्ककारी, अनि यहाँ इन्दिराजीले नै एउटा भन्नुभएको छ नि शब्द, त्यो म उच्चारण गर्नु मिल्दैन यहाँ, त्यस्तो भन्ने हो र?
तर तपाईँमाथि चाहिँ इन्दिरा राणा मगरज्यू जुरुकै उठेर
मैले त करेक्ट झ्याप र कोर्रा न भने हो होइन। अनि अपराधीलाई चाहिँ फुलको माला लगाइदिनु त हामीले, त्यसो भने त्यसै गरौँ, लेखौँ त्यो पनि कानुन, जति ठुलो अपराध गर्यो उति ठुलो फुलको माला पाउने भनेर लेखौँ, साइन गरौँ।
सांसदमा फेरि तपाईँले बोलेको शब्दहरू चाहिँ
यहाँ त तपाईँको सुन्नु न, सहकारी ठगिएको छ नि, सहकारी पीडित छन् छैनन् भन्नु त?
छन् सर।
कतिले तपाईँको चाहिँ रिटर्न पायो त पैसा? खोइ कुनै अभिलेख छ? छैन। सहकारी पीडितको पैसा त्यो सहकारी सञ्चालकले कि त उसले विदेश लगेको छ, कि त उसले कुनै न कुनै अचल अथवा केही कहीँ कतै लुकाएको त होला नि त, होइन? खोइ त त्यो मान्छेहरूलाई कारवाही गरेको? अनि विदेशी ऋण लिएर पो चाहिँ यसो राहत दिने भन्नुहुन्छ, त्यस्तो भएन। अनि भनेपछि त्यो त ठग्दा हुने रहेछ भन्ने मेसेज गएन। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो होला भन्दाखेरि प्रहरीको ठुलो मान्छेलाई साथी बनाउनु पर्यो होला, गृहमन्त्रीको नजिकको बन्नु पर्यो होला, अथवा जुन पार्टीको सरकार आउँछ उसको सदस्यता हतार लिइहाल्नु पर्यो होला। आफू त बचिरहनु पर्यो नि त, होइन? अपराध गरेको छ अनि एउटा पार्टीको सरकार छ, त्यही पार्टीको सदस्यता लियो, फोटो खिच्यो ठुलो मान्छेसँग, है, ऊ संरक्षित भइहाल्यो। अनि सधैँभरि त एउटै पार्टीको सरकार रहँदैन, त्यो पार्टीको सरकार गएपछि अर्को पार्टीको आउँछ, फेरि त्यहाँ गएर पार्टी परित्याग गर्यो पुरानोको, अनि नयाँकोमा फेरि तपाईँ प्रवेश गरेर ठुलो मान्छेसँग फोटो खिचाइहाल्यो।
हुँदैन,
अनि यसो गर्दै बस्दाखेरि त तपाईँको चाहिँ नि अपराध त संरक्षित हुने रहेछ नि त, अपराधीले त छुनु नसकिने रहेछ, होइन? अनि यो सरकारबाट पनि यही एक्सपेक्टेसन थिएछ त जनताको त होइन होला, यो चिज हो क्या, त्यस्तो गर्नै सक्नुहुन्न उहाँहरूले।
सर, मेरो एउटा प्रश्न, जस्तै।
भनेपछि माननीयज्यू, अहिले अख्तियारको त हिजो सबैजना बसेर गफ गर्नुभयो, तपाईँहरू मिटिङ भयो, बृहत भयो, अख्तियारले भने जस्तो
हो, अब अख्तियारको आयुक्त प्रमुखलाई प्रधानमन्त्रीले कोठामा लिएर 7 घन्टा थुन्नुभयो भन्ने आयो, अचम्म लाग्दैन?
त्यो बारे पनि हजुरले जानकारी लिनुभएको थियो, के भन्नुभयो त आयुक्तजीले?
जिब्रो चपाएर उत्तर दिनुभएको छ। अब उहाँलाई पनि डर होला कि त अख्तियार आयोग अनुसन्धान आयोगको आफ्नै प्रहरी आफ्नै इजलास हुनु पर्यो, ऊ एउटा कर्मचारी नै हो।
अख्तियारले भने जस्तो
फेरि यस्तो पनि छ कि यो सबै कुरा यो संवैधानिक नियुक्तिहरू भन्छ नि, होइन, ती नियुक्तिहरू चाहिँ पार्टीबाटै हुन्छ। तपाईँले नियुक्त गरिराखेको कर्मचारीलाई अर्कोले आएर त्यस्तो तरिकाले हेर्ने, अनि त्यो कर्मचारीले पनि म त फल्नाको पो त भन्ने हिसाबले असहयोग गर्ने, यो संस्कृति चाहिँ यो कुसंस्कृति भनौँ न, संस्कृति पनि नभनौँ यसलाई, त्यो तपाईँको होइन कुरीति विकृति पनि छ क्या।
चलाउनु।
तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने त के यो कुरीतिहरू सबै सब निष्क्रिय हुन्छ त?
हो, जति सक्दो हामी गर्छौँ, त्यसको लागि कानुन संशोधन गर्नुपर्छ।
भोलि गएर हजुरहरूको सत्तामा जाँदा नि त हजुरहरूले यो फल्ना पार्टीको फल्ना पार्टीको भनेर त्यसरी हेर्नुहुन्छ होला।
मैले धरान उपमहानगरपालिका सञ्चालन गरेँ नि, होइन, तपाईँलाई कस्तो लाग्यो? राम्रै गरेँ?
मलाई त ठिकै लाग्यो।
हो, सबैलाई त्यो त्यस्तै छ। अब पार्टीकै कार्यकर्ता लिएर ऊ चाहिँ पार्टीको ऊ हो भन्दै त्यसले चाहिँ फेरि विरोध गर्छ जानी बुझी, तर उसको मनभित्र चाहिँ राम्रै गर्यो भन्ने छ क्या। एक्लो स्वतन्त्र मेयरले धरानलाई कसरी चलायो होला, विचार गर्नु त। म त एक्लै थिएँ नि त, होइन? इभन उपमेयरज्यू कता कता के के अहिले थुप्रो निस्क्यो, अस्ति बजेट बनाउँदाखेरि सातासुरलाई पनि भयो, होइन? एक्लो थिएँ क्या म 31 जनामा,
त्यहाँनिर तपाईँलाई वडा अध्यक्ष
होइन? र पनि मैले काम त गरेँ नि त,
त्यहाँनिर तपाईँहरूलाई त्यो बजेट बन्दाखेरि वडा अध्यक्षहरूले कुरा निकाल्नु भएको थियो नि, तपाईँमाथि चाहिँ उपमेयरज्यूले चाहिँ कुर्सी प्रहार गर्नु खोज्नु भएको भन्ने
हो त, होइन? त्यस्तो होइन, त्यो त तपाईँको ऊ मात्रै हो। कुर्सी उचालेर नजिक चाहिँ आउनु भएको थियो, त्यहाँ बस्नु भनेर बस्नु भएको थियो। त्यो कुर्सी प्रहार गरेको भए त अनि हर्क साम्पाङ हेरिबस्छ? 100 जना आयो भने एक्लै भए पनि च्यालेन्ज दिने मान्छे हो फेरि, त्यति चाहिँ याद गर्नुपर्छ।
तर त्यो खालको कन्फ्रन्टेसनमा मलाई खासै धेरै बोल्दिनँ, भयो छोडिदिनु, पार्टीको अध्यक्ष हो।
अहिले अब नेपाल भारत सिमानामा चाहिँ
होइन भने फेरि रेडी फर एनिथिङ पनि हो म। फेरि पार्टीको अध्यक्ष भएकोले म बोल्दिनँ
अहिले पछिल्लो समयमा तपाईँले संसदमा उठाउनु भएको कुरा नेपाल भारत सिमानामा काँडेतार लाग्नुपर्छ, भिसा सिस्टम लाग्नुपर्छ भनेर उठाउनु भएको छ, यो सम्भव छ?
हो। त्यो सम्भव किन छैन होइन? डिप्लोमेटिकल्ली जाने हो, दुइटै देशको तपाईँको सुरक्षालाई कुरा गर्ने हो।
कतिपय कुरा कतिपय मान्छेले हजुरलाई स्वागत गरे।
किनभने यस्तो छ कि नेपालमा सबभन्दा धेरै समस्या चाहिँ त्यो खुल्ला सिमानाबाटै भएको छ। ठुल्ठुला आन्दोलन हुन्छन् होइन, स्वदेशी मान्छेभन्दा विदेशी मान्छे धेरै आउँछन् होइन। अस्तिको घटनामा पनि त्यस्तै भन्ने कुराहरू छ, थुप्रै कुरा छन् होइन। त्यो दुईवटा समुदाय बिचको कन्फ्रन्टेसन भयो, त्यो दुइटै समुदायमा नेपालको भन्दा बाहिरको मान्छे धेरै छ भन्ने एउटा चाहिँ नि होइन आयो। जेन्जीको आन्दोलनमा इभन त्यो भन्ने आयो होइन, कुरा बुझ्नुभयो नि। केही त्यस्ता मान्छेहरू जुन मान्छेहरूले चाहिँ तपाईँको त्यो गरे, त्यो गरेको मान्छेहरू नेपालमा ट्र्याक गर्दा कोही पनि छैन, काहीँ पनि छैन भनिसकेपछि यो अर्को कुरा लागु औषध होइन, ओसार पसार होइन, चेलीबेटी बेचबिखन, मानव तस्करी हो कि भन्नु न, यी सारा कुराहरू। अनि सीमा तपाईँको छैन के अरे अतिक्रमण, सबभन्दा ठुलो कुरो सीमा अतिक्रमण। खुल्ला छ, वास्तै छैन, जता जाँदा पनि भयो जे गर्दा पनि भयो भन्ने हिसाबबाट तपाईँको छैन जुन भएको छ ती सारा कुरालाई कन्ट्रोल गर्नको लागि चाहिँ भिजा सिस्टम लाउनुपर्छ। श्रम संस्कृतिको सरकार आएको दिन हामी त्यो काम सुरु गर्छौँ।
सर अहिले चाहिँ एउटा
भिजा लाग्नै पर्छ क्या, कुनै पनि त्यस्तो तपाईँको संसारमा यस्तो छैन क्या होइन।
अहिले हर्क साम्पाङले भारतलाई चिडाउँदैछ, रिस उठाउँदैछ भन्छन् एक थरीले।
यस्तो छ हो, भारतलाई किन चिराउने होइन, आफ्नो देशलाई संरक्षित गर्नुपर्छ भन्ने कुरा पो त त्यो त। त्यो अधिकार त भारतसँग पनि छ, चाहे चिनसँग पनि छ। चिन र हाम्रो तपाईँको चाहिँ नि खुल्ला सिमाना हो कि होइन भन्नु त
हो, छैन छैन,
छैन नि,
छैन।
हाम्रो छैन।
अनि चिनसँग चाहिँ किन भएन होइन? संसारको कुनै यस्तो एउटा देश देखाइदिनुहोस् जुन देशमा चाहिँ तपाईँको छैन के अरे होइन खुला होस् जतासुकै होस् बाल मतलब भनेर गएको त त्यस्तो छैन नि त छिमेकी देश त होइन। अनि हाम्रैमा चाहिँ त्यो हुनुपर्ने चाहिँ किन त? त्यसले गर्दाखेरि हामीलाई फाइदा छ या नोक्सान छ त? छैन नि त, नोक्सान छ नि त होइन। अब जस्तै यो घरमा पनि त्यो वाल किन लाग्यो त होइन, किन लाग्यो त्यो वाल? यत्रो राम्रो नजिकै छ त, यसो दुई पाइला पनि छैन होला होइन, छ त दुई पाइला, वाल किन लाग्यो?
सुरक्षाको लागि आफ्नो छैन।
अनि यति नाथे पनि बुझ्न सक्दैन भने हामी देश चलाउन सक्छौँ त? वाल किन लाग्यो भन्नु त? ढोका किन हुन्छ होइन? घरमा ढोका किन हुन्छ?
राख्दैन।
ढोका किन हुन्छ घर? नगर्दा पनि हुन्थ्यो त नि, त्यतिकै सुत्दा पनि हुन्थ्यो त।
अहिलेसम्मको नेतृत्वहरूले किन चासो दिएन होला मान्यज्यू?
यति नाथे पनि। हजुर,
अहिलेसम्मको नेतृत्वहरूले यो सीमा सुरक्षा सम्बन्धी, सीमा सम्बन्धी किन चासो दिएन होला?
उहाँहरूलाई देशको माया थिएन,
माया नभएको हो त कि काम गर्दा अप्ठ्यारो भएको, बाधा अवरोध आउँछ भन्छ नि फेरि।
देशको माया थिएन नि, माया थिएन, माया थिएन, माया थिएन, माया थिएन। म त त्यही भन्छु, देशको माया थिएन।
राजाको पाला, राणाको पालादेखि अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि
सुन्नु न, सुन्नु न, देशको माया थिएन। देशको माया हुने मान्छेले यसरी ढुङ्गा बोक्छ कता गयो? यसरी बोक्नु भएको छ उहाँहरूले? एउटा एक थोपा पसिना चुहाउनु भएको छ देशको लागि? अर्काको छोराछोरीलाई उस्काएर रगत बगाइदिएको छ। अनि रगत बगाएको तपाईँको चाहिँ भरमा सत्ताका आस तपाईँको चाहिँ कुर्सीमा आसीन बस्नु भएको छ। त्यसले गर्दा माया छँदै नै छैन, यति कुरा बुझ्नु।
सर अब अहिले चाहिँ भदौ भदौ 23मा चाहिँ
यो
उहाँहरूले माया भएको भए श्रम गर्न सक्नुहुन्छ?
देशको माया हर्क साम्पाङलाई मात्रै हो त?
यस्तो छ, म लगायत हाम्रा श्रम संस्कृतिमा आबद्ध मान्छेहरूलाई मैले देशको माया गर्न सिकाइरहेको छु। होइन, देशको माया अरूलाई पनि होला छ, तर राजनीतिमा जो जति देख्यो नि शिखर व्यक्तिहरू, उहाँहरूमा देशको माया छैन। देशको माया भएको भए श्रम गर्न सक्छ भनेको क्या म चुनौती दिन्छु। ल,
कसैले चाहिँ श्रम नगरी पनि काम गर्नुभएको होला नि त।
कसरी काम गर्छ, के काम गर्यो? देशको माया भएको भए अहिलेसम्म सिमाना सुरक्षित गर्नु सक्दैन?
उहाँहरूले कोसिस त गरिरहनु भएको होला कि, तर अहिले विभिन्न पुराना दलहरूले चाहिँ
कोसिस कहिलेसम्म गर्ने त? कति शताब्दी गर्ने कोसिस? 100 वर्ष, 200 वर्ष, कति वर्ष कोसिस गर्ने?
जस्तै माननीयज्यू अस्ति भ्रष्टाचारीहरूलाई चाहिँ केही कारबाहीको दायरामा ल्याउने सुचारू हुँदै थियो, त्यति बेलै चाहिँ कप्तानगञ्जमा अर्को घटना घट्यो, त्यो घटनाले गर्दा त्यो विषयलाई नै मोडिदियो।
खोइ त छैन, छैन, छैन। एउटा कुरा होइन, त्यो पनि त्यो होइन, त्यो होइन, त्यो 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 होइन, त्यो होइन, त्यो होइन, त्यो।
त्यस्तो पनि त हुँदो रहेछ नि, पदमा पुग्ने बित्तिकै सबै काम चाहिँ गर्न सकिन्छ नै भन्ने छैन कि भन्ने जनताहरूलाई लाग्छ।
होइन। पछि गएर वार्ता कोसँग भयो? गृहमन्त्रीको वार्ता कोसँग भयो? अलि हाँसौँ न, हाँस्नु न, हाँस्नै हुन्न।
तर यहाँ देखिए जस्तो सबै कुरा हुँदैन होला नि त।
वार्ता कोसँग भयो भन्छु। ए बाबा, वार्ता कोसँग भयो गृहमन्त्रीको? आफ्नै कार्यकर्तासँग होइन?
आफ्नै कार्यकर्ताहरू थियो नि।
टिङ टिङ भन्नु त, टिङ टिङ भन्नु न, त्यति त भन्नुपर्छ, टिङ टिङ भन्नु न,
ल टिङ टिङ।
पज गरेर टिङ टिङ भन्नु, यस्तो त छ।
हो,
यस्तो छ सर, हामी मिडियाहरूले त्यस्तो खुल्लाम कसैलाई पनि विरोध गर्न पनि मिल्दैन, उयो भन्न पनि
कति हाँस, कति हाँस्नु,
मान्यज्यू, अब हजुरलाई
मिल्दैन नि त खास चाहिँ।
कति चाहिँ हाँस्नु।
अन्तमा एउटा प्रश्न, तपाईँहरूको पार्टी यसरी अगाडि बढिराखेको बेला
सुन्नु न, सपोज भोलिको दिनमा म सरकारमा पुगेँ, फर इक्जाम्पल मेरो सरकार भइराखेको बेलामा, श्रम संस्कृतिको सरकार भइराखेको बेलामा आन्दोलन हुन्छ देशभरि, अनि भरे त्यो आन्दोलनलाई मत्थर गर्नलाई म आउँछु फिल्डमा। फिल्डमा आउँदाखेरि वार्ता चाहिँ मैले हाम्रै श्रमदातासँग गर्नु पर्यो भने के बुझ्ने मान्छे? यस्तो पनि हुन्छ। प्रब्लम आफै क्रिएट गर्ने,
आफै सल्युसन।
प्रब्लम क्रिएटरहरू हुन् होइन, कन्टेन्ट क्रिएटर भन्छ त्यसलाई मिडियामा, समाजमा प्रब्लम क्रिएटर। कन्टेन्ट क्रिएट नगरौँ न, कन्टेन्ट भनेको जे भइराखेको छ कन्करेन्टली भइराखेको इन्सिडेन्ट्सलाई चाहिँ लिउँ क्या, होइन? त्यो त नाटक मञ्चन भयो नि त। ए देशभरि आन्दोलन भयो है, आगजनी भयो, गोली प्रहार भयो, कति मान्छे मरे, लास्टमा वार्ता चाहिँ आफ्नै कार्यकर्ता। कति चाहिँ हाँस्नु, अलि हाँस्नु, अलि हाँस्नु न, अलि हाँसौँ।
सर एउटा कुरा चाहिँ सर, एउटा कुरा चाहिँ रुबी राणालाई जुन आरोप लागेको थियो होइन, त्यो आरोप लाग्दाखेरि चाहिँ तपाईँलाई उहाँले चाहिँ फोन गर्नुभएको थियो दुई तिनचोटि भन्ने कुरा आएको थियो, फोन रिसिभ भएन भन्ने कुरा आएको थियो नि।
फेरि त्यो हाँसेकै छैन तपाईँ, हाँसेकै छैन, अलिक हाँस्नु न। छैन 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 छैन
यो महिलाहरूमाथि भएको यो दुर्व्यवहारहरू विषयमा चाहिँ उहाँलाई कसैको नाम जोडेर आरोप लाउँदा
छैन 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 छैन। उहाँको आफ्नो पर्सनल लाइफ हो, पर्सनल लाइफ हो त्यो पर्सनल लाइफमा म no comments, no comments on personal life.
उहाँले भनिरहनु भएको छ त इन्टरभ्यूमै, उहाँले हर्क साम्पाङ चाहिँ मेरो भगवान् जस्तो हो, उहाँले गर्दा मलाई एउटा उयो दिनुभयो, अहिले पनि म उहाँलाई भगवानै सम्झिन्छु, तर मैले केही सजेसन मलाई यो अप्ठ्यारो पर्दा फोन गरेको थिएँ, फोन उठेन भन्ने आइरहेको थियो।
म comments, no comments, no comments, no comments, no comments. उहाँको समस्या, उहाँको के अरे पर्सनल समस्याको बारेमा म केही पनि कमेन्ट्स गर्दिनँ। उहाँको पर्सनल समस्या हो त्यो, होइन? पर्सनली उहाँ ऊ हुनुहुन्छ र दलबाट उहाँले राजीनामा दिएर उपसभामुख एउटा संवैधानिक पद सम्हालिराख्नु भएको छ। उहाँमाथि मेरो व्हिप पनि चल्दैन, होइन? मेरो निर्देशन पनि चल्दैन। अब उहाँले सम्झिनुहुन्छ, उहाँलाई मैले के अरे लाइफमा एउटा अपर्च्युनिटी दिएँ र राजनीतिक तपाईँको चाहिँ त्यो पद जे उहाँले प्राप्त गर्नुभएको छ त्यो मेरो कारणले भएको छ भन्ने सम्झिनुहुन्छ भने ठिक छ, सम्झिनुहुन्न भने पनि ठिक छ, तर उहाँ चाहिँ संवैधानिक पदमा हुनुहुन्छ। She doesn't belong to us.
अहिले सामाजिक सञ्जालमा महिलाहरूमाथि यस्ता विभिन्न पिक्चर जोडेर लाउने आरोपले चाहिँ मानसिक तनाव पनि धेरै भएर घटना पनि घटेका छन्। यस विषयमा चाहिँ हजुरले कसरी सोच्नु भएको छ?
हो त, यसको बारेमा सरकारले सोचोस्, सुझाव म दिन्छु। तपाईँको जथाभावी हामी होइन त्यस्तो खालको चरित्र हत्या गर्ने गतिविधिमा लाग्ने संलग्न जो कोही होस्, होइन, तेरो मेरो नभनिकन, मैले त्यही भएर अस्ति भनेको कि तेरो मेरो नभनी कोर्रा हान्नुपर्छ भन्दा मेरो विरोध पनि अलिअलि गर्नुभयो, तर उल्टो फेरि उहाँलाई नि के के केता कता के के भएछ होइन।
जस्तै श्रम संस्कृतिले पहिला सदस्य दिँदा चाहिँ छानबिन नगरी दिँदाखेरि चाहिँ अलिकति अराजक व्यक्तिहरू भित्रिएको हो कि जस्तो देखिएको छ नि।
छानबिन
अस्ति ट्राफिकलाई जहाँ चाहिँ श्रम संस्कृतिमै जोडिएको व्यक्तिले चाहिँ कुटपिट गर्नुभयो भन्ने विषय आयो।
छानबिन त्यो पनि मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, मेरो अरोपठो होइन, मेरो मलाई थाहा छैन।
हजुर,
मैले भन्दैछु त, व्यक्तिको जीवन हुन्छ, व्यक्तिगत जीवनमा कसले कहाँ झगडा गर्छ, कसले के खान्छ, होइन, कहाँ हिँड्छ, ह्याट कहाँ त्यस्तो हो।
एउटा पार्टीमा सदस्य रहेको बसेको व्यक्तिले चाहिँ अलिकति व्यक्तिगत हिसाबले भन्दा पनि पार्टीको पनि नाम जोडियो नि त सर।
फेरि तपाईँले बुझ्नै भएन। फेरि पत्रकारजी म तपाईँलाई भन्छु ल, सुन्नु है राम्रोसँग। व्यक्ति भनेको व्यक्ति नै हो, पार्टी भनेको पार्टी हो। पार्टी भनेको एउटा सिद्धान्त, नीति र कार्यक्रम लिएर एउटा उद्देश्य प्राप्त गर्न निस्केको एउटा सङ्गठन हो, उसको अभियान हुन्छ।
हजुर,
तर व्यक्तिगत रूपमा स्वतन्त्र हुन्छ। जस्तै तपाईँ मेरो श्रमदाता बन्नुभयो भने तपाईँ व्यक्तिगत रूपमा स्वतन्त्र हो। अब एकछिनमा गएर तपाईँले के खानुहुन्छ, कोसँग बोल्नुहुन्छ, होइन, भरे बेलुका कति बजी सुत्ने हो, भरे बेलुका तपाईँ कहाँ जानुहुन्छ, होइन, कति बजी के गर्नुहुन्छ भन्ने ह्याट तपाईँ कारबाही भइहाल्छ, कारबाही भइहाल्छ।
तर खराब व्यवहार भएकाहरू चाहिँ पार्टीमा जोडिँदा समस्या भएन पार्टीमा? हजुर हजुर
अब अनुहार त थाहा हुँदैन नि त मान्छे, तपाईँलाई हेर्दा तपाईँको राम्रो मान्छे कि नराम्रो भनेर मलाई थाहा हुन्छ त।
हजुर।
तर तपाईँको मन, तपाईँको सोचाइ, तपाईँको बोली र व्यवहारबाट बिस्तारै थाहा हुँदै जान्छ। बिस्तारै थाहा हुँदै जाँदाखेरि अब पार्टीमा त एभ्रिबडी is welcome, होइन, सबै मान्छेलाई हामी स्वागत गर्छौँ।
ल, क्लोजिङ।
र बिस्तारै अब काम नराम्रो भयो भने उहाँहरू निस्किँदै पनि जानुहुन्छ।
आउने जाने भइरहन्छ। 100 जना आउँछ, फिल्टर भएर 3 जना बाहिर निस्किन्छ, त्यो खालको स्थिति हुन्छ।
मान्यज्यू, अब एउटा लास्ट एउटा अन्तिममा एउटा प्रश्न।
हजुर,
क्लोजिङ गरौँ।
अब हजुरले प्रधानमन्त्री हुने सपना देख्नु भएको छ श्रम संस्कृतिबाट, र अहिले पछिल्लो समयमा चाहिँ के भनेको छ भने हर्क साम्पाङको जङ्गबहादुर शैलीले ऊ एक्लिनेछ, कसरी हुन्छ प्रधानमन्त्री भन्ने कुरा नि आएको छ नि।
होइन, मैले प्रधानमन्त्री देख्ने अब यस्तो छ, म प्रधानमन्त्री बन्ने भन्दा पनि देश बन्ने नबन्ने भन्ने कुरा हो।
ओहो।
अब देशमा म जस्तो इमान्दार मान्छेको नेतृत्व चाहिन्छ भने मलाई समर्थन गर्नु हो, जबरजस्ती छैन, होइन? गफै मात्रै सुन्ने हो भने अरू पार्टीमा जानु, तर काम गर्ने, सन्देश सुन्ने, विभिन्न रिजल्ट बनाउने, अब बिना बजेटकै काम गरेर मैले त थुप्रो देखाएको छु नि, छैन? खरबौँ त भन्दिनँ, अरबौँको सम्पत्ति राज्यलाई जोडिदिए हो कि होइन मैले? अब त्यो मेन्टालिटी र त्यो तपाईँको चाहिँ नि के अरे होइन लेभलमा मान्छेलाई मोटिभेट गर्न सक्ने लिडर तपाईँलाई चाहिन्छ भने होइन, भोलि 3 करोड नेपालीले नै यो देशको समृद्धिका लागि होइन श्रमदान गरिरहेको होस्, एउटा कल्चर सुरु होस् भन्ने खालको तपाईँहरूलाई लाग्छ भने मलाई समर्थन गर्ने हो, होइन? होइन गफै गर्दै बसौँ, भ्रष्टाचार भइरहेको होस्, कुशासन भइरहेको होस्, होइन, पारदर्शिताको नाममा के अरे तपाईँको चाहिँ नि गोप्य राख्ने कुराहरू सबै कुरा भित्रभित्र चाहिँ नि देश कुहिएर जाओस्, त्यो खालको स्थितिमा जाओस् भन्ने लाग्छ भने मैले जबरजस्ती गर्दिनँ। र म प्रधानमन्त्री बन्ने भन्दा पनि देश बनाउन आएको मान्छे हो म त, होइन? त्यो प्रधानमन्त्री भन्ने कुरा त तपाईँको चाहिँ एउटा पदीय माध्यम मात्रै हो, होइन? सार भनेको त त्यो होइन नि त, त्यो त एउटा ऊ मात्रै हो, माध्यम मात्रै हो। तर सार तत्त्व चाहिँ के हो त हाम्रो भन्दाखेरि देशलाई बनाउनुपर्छ भन्ने हो। अब त्यस्तो नेतृत्व चाहिन्छ भने हर्क साम्पाङ र श्रम संस्कृतिमा आउने हो, होइन भने नमस्कार छ मेरो, होइन? नमस्कार त छँदैछ, म त विरोधी मान्छेलाई पनि सम्मान गर्ने मान्छे
हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङको एकल निर्णय र फेसबुक स्ट्याटसबाट चाहिँ गरिने कारबाहीले चाहिँ हर्क साम्पाङ एक्लिँदैछन् भन्छ नि कतिपय मान्छेले, हो?
हो। अब त्यस्तो मन पर्दैन भने मैले के भन्नु र? मैले त भने त मसँग फरक मत राख्ने, मसँग चाहिँ नि तपाईँको चाहिँ नि होइन व्यक्तिगत हिसाबबाट धेरै मान्छेहरू हुनसक्छ, होइन? त्यो कुराहरूलाई पनि म सम्मान गर्छु। तर के छ भने सिद्धान्त, नीति तथा कार्यक्रम मान्ने कि नमान्ने भन्ने कुरा हो, होइन? त्यो नमान्ने हो भने त आफै पार्टी खोल्नुपर्छ फेरि, होइन? यहाँ त स्वतन्त्रता त छ नि त। तपाईँलाई मेरो विचार मनपर्छ भने आउनुहोस्, सहकार्य गरौँ भन्छु म। अब मन पर्दैन भने तपाईँ आफ्नै पार्टी खोल्नुहोस्, होइन? कम्पिटिसन गरौँ, जनताले तपाईँलाई जिताउँछ भने ओके, मलाई जितायो भने पनि तपाईँले ओके भन्नुहोस्। यसमा जबरजस्ती के छ र? हर्क साम्पाङ मन पनि पर्छ तर भन्दै राख्छ क्या, तर न sir, no if no but.
vote दिने जनताहरूले चाहिँ अलिकति कम बोलिदिए हुन्थ्यो, विषयवस्तु मात्रै उठाइदिए हुन्थ्यो भन्नुहुन्छ।
अब तपाईँले किन प्रश्न सोधेको त भनेको क्या? तपाईँहरूलाई मैले तपाईँको प्रश्नको उत्तर दिने कि नदिने भनेको? नदिने, चुप लागेर अबोला मान्छे चाहिएको भने ठिकै छ त्यो पनि, होइन? तपाईँ प्रश्न सोध्ने अनि प्रश्नको उत्तर नदिनु, मैले अचम्म लाग्छ म।
बोल्नै पर्यो।
84 नजिक देश भोट दिने जनताहरू नै कन्फ्युजमा छ। तपाईँ सदनमा चाहिँ एउटा एकदम व्यवहारिक तरिकाले बोल्नुहुन्छ अरे, तर फेसबुकमा चाहिँ अलिक कम चाहिँ भएको छ, तर त्यो राखेको प्रतिक्रियाले चाहिँ अलिकति तपाईँको भोटर्सहरू घट्ने हो कि, जस्तै हर्क साम्पाङ भनेर जतिले भोट दिए अहिले यो स्थानीय सरकारमा तपाईँ नहुँदा चाहिँ भोट कम होला कि देखिएको छ नि त।
हो, यस्तो छ फेसबुक भनेको हो। अब सदन र फेसबुक भने के हो भन्ने कुरा म तपाईँलाई भन्छु ल। सदनमा मलाई अपमान गर्ने मान्छे छन् त्यहाँ? छ? भन्नु न, छ? छैन नि, होइन? कि छ त कुनै माननीय यस्तो उस्तो भन्ने गाली गर्ने?
छैन।
सामाजिक सञ्जालमा छ कि छैन?
छ।
छ। हो, एक्सन इक्वल्स टु रियाक्सन, यो चिज जहाँ पनि आउँछ।
तपाईँको लेखाइले गर्दा बढेका हुन् कि होइन?
कुन चाहिँ लेखाइ भन्नु त?
अब के के लेखिरहनुहुन्छ कसैलाई?
यस्तो खालको तपाईँको उटपट्याङ प्रश्न नगर्नुहोस् पत्रकारजी, यो तपाईँको उटपट्याङ फटा प्रश्न हो।
हजुर हजुर
कुरा बुझ्नुभयो नि?
हजुर
तपाईँले मलाई देखाइदिनु त कुन चाहिँ मेरो स्टेटस। अर्कोचोटि मलाई प्रश्न सोद्धा त्यो स्टेटस पनि अर्को मोबाइलमा हातमा राखिराख्नु अथवा कलरमा प्रिन्ट गरेर ल्याउनु,
हजुर
होइन? त्यो हावामा स्टेटस यस्तो लेखेको छ भन्ने यो त तपाईँको हुइम हो।
होइन, धेरैले हजुर
तपाईँले यता यता सुन्नु, यता सुन्नु, भूत भन्ने देख्नु भएको छ? देख्नु भएको छ भूत?
छैन
छैन। तर पनि भूतको हल्ला छ कि छैन?
छ
हो, हल्ला हो। हर्क साम्पाङले खराब स्टेटस लेख्छ भन्नु र भूत हुन्छ भन्नु एउटै कुरा हो। भूत देख्नु भएको छ भनेको के? यत्रो वर्ष भयो, कति वर्ष पुग्नुभयो भने त सोध्दिनँ, नभन्नु।
हजुर
तर तपाईँले भूत अहिलेसम्म देखाएको छैन।
हुन्छ अरे भनेको सानोमा सुने हो।
सुन्नु न, अरेको पछाडि किन लागेको?
अरे
हो, यो हो क्या कुरा। हर्क साम्पाङले खराब स्टेटस लेख्छ। अर्कोचोटि मलाई प्रश्न गर्दा म तपाईँको मिडिया मार्फत सम्पूर्ण
होइन, तपाईँलाई माया गर्ने, समर्थन गर्ने नागरिकहरूकै भनाइ चाहिँ राखिदिएको हो हामीले।
त्यस्तो भन्नु हुँदैन नि, मैले भन्दैछु त, त्यो त भूत छ अरे भन्ने सुने जस्तो भयो क्या। अब अर्कोचोटि चाहिँ भूत हो भन्दैछु त, अर्कोचोटि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि होइन, मलाई यो प्रश्न सोद्धाखेरि मिडियाकर्मी सबैजनालाई भन्न चाहन्छु, त्यो स्टेटस पनि प्रिन्ट गरेर ल्याउनु, ताकि मैले फ्याक्ट उत्तर दिन सकौँला नि त।
अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यहाँ मार्फत?
स्टेटस धेरै लेख्छ, खराब लेख्छ, कुन स्टेटस लेखेँ मैले होइन?
कुन लेख्यो थाहा छैन।
अब यहाँ म अलिकति इक्जाम्पल गरौँ नि त, तपाईँहरूलाई अलिकति उनी गरेँ होइन। अब यहाँ मैले लेखाएर छु आज अहिलेभन्दा तिन घन्टा अगाडि एउटा स्टेटस के लेखाएर छु भने, सुम्निमा पारुहाङको लागि, सुम्निमा निर्माणको लागि अलिक प्रचार पनि होस्, सहयोग पनि एक खालको सहभागिता पनि होस् भनेर के अरे सुम्निमा रन आयोजना गर्ने भनेर भनेको छ। त्यो खराब हो? खराब हो? त्यो खराब हो भने बोल्नु न, होइन।
होइन, त्यो त होइन।
अब अर्कोमा जाउँ। अर्को मैले के लेखेँ भन्दाखेरि श्रम संस्कृतिमा आबद्ध, यता हेर्नु न कस्तो राम्रो, श्रम संस्कृतिमा आबद्ध कसैले कसैलाई गाली नगर्नु होला। हाम्रो गीतले भन्छ आफै गाली देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातैमालो गरौँ आजै सच्याएर आफूलाई। यो गीतको अर्थ र गहिराई बुझौँ। यो गाली हो?
सन्देश होइन,
अलिक उता पनि जाउँ।
तर तपाईँले यसरी गाली नगर्नु भनेर स्ट्याटस त लेख्नुहुन्छ, तर तपाईँहरूको कतिपय सदस्यले व्यवहारिक रूपमा त्यो व्यवहारहरू देखाउनुहुन्न नि।
अब यहाँ हेर्नु, यहाँ त्यो त तपाईँ जस्तो मान्छेले गर्दा, तपाईँ जस्तो मान्छेले गर्दा क्या, तपाईँ जस्तो मान्छेले गर्दा म त्यो पनि एकछिन भन्छु।
हजुर, कसरी चाहिँ हामी जस्तो मान्छेले? हजुर,
अब यहाँ हेर्नु है, अर्को लेखाएको छु मैले अहिलेभन्दा 4 घन्टा अगाडि, सरकारले अब धमाधम ठेक्का आह्वान गर्नुपर्छ, गफ लाएर देश बन्दैन, ग्यासको जो गर्नुपर्छ, जनजीविकाको सवाल छ, सेवा सुविधाको सवाल छ, गम्भीर बन्नुपर्छ, बन्नै पर्छ। यो गाली हो?
त्यो त होइन, त्यो त राम्रै सन्देश छ।
अलिक यता जाउँ है त। त्योभन्दा अगाडि 4 घन्टा अगाडि नै रहेछ, व्यक्तिगत कुराहरूले पार्टीलाई असर गर्दैन, जय माटो जय देश। यो गाली हो? गाली हो यो?
त्यो पनि होइन, त्यो पनि होइन।
गाली त होइन, तर पार्टीसँग जोडिएकोले पार्टीको बदनाम पनि हुने गरेको चाहिँ छ।
एकछिन न, गाली हो भनेको सुन्नु न, गाली हो, गाली हो भनेको, गाली हो होइन हो।
हजुर, होइन, सजेसन हो।
अनि कुन कुराको कुरा गरेको? फ्याक्ट गर्दाखेरि होइन, तपाईँहरूले राम्रो कुराहरू लिएर आउनु न।
अनि सर भन्नुहुँदै थियो तपाईँहरू जस्तै मान्छेले गर्दा भन्नुहुँदै थियो, यसको जवाफ पनि दिनु नि।
मलाई प्रश्न गर्न त सजिलो छैन त पत्रकार बहिनी, मलाई प्रश्न गर्न सजिलो छैन त, मलाई प्रश्न गर्न सजिलो छैन क्या।
हजुर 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 हजुर
अर्कोचोटि आउँदा स्टेटसको कुरा गर्नुहुन्छ भने स्टेटस पनि प्रिन्ट गरेर ल्याउनु होइन, अनि त्यो म भेरिफाई गर्छु फेरि होइन, मेरै नामबाट फेक तपाईँको चाहिँ एकाउन्ट चलाएर कसैले लेखेको हो कि मैले लेखेको त्यो फेरि स्क्रोल गरेर हेर्छु डेटमा गएर, अनि त्यस पछाडि मैले त्यसको उत्तर दिँदा राम्रो होइन भने त्यो भूतको कहानी जस्तो हो होइन।
हजुर, ए हजुर।
भूत हुन्छ हुन्छ भन्छ, कसैले देखाएको छैन, फेरि हुन्छ भन्नु छोड्दैन, देखेको पनि छैन, प्रुफ बिनाको कुरा गरेर हिँडिरहेछ, भ्रम छरिरहेछ संसारमा खराब मान्छेहरूले। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, खराब नबन्नुहोस्, 2 दिनको जिन्दगी हो है, खराब नसोच्नुहोस्, खराब नगर्नुहोस्, खराब नबोल्नुहोस् होइन। त्यसले मात्रै एउटा संस्कृतिको सुरुवात गर्छ। हामी त श्रमको संस्कृति बनाउन चाहेको मान्छे होइन, त्यसले गर्दाखेरि यो चिज चाहिँ बोध गर्नुपर्छ।